4 वर्ष बित्यो, हेर्नुहोस् त, होइन? भर्खर जस्तो लाग्छ। आज हामी यहाँ सायद थर्ड टाइम हामी यहाँ भेला भएको छौँ र सबभन्दा पहिला भेस्टिज म्यानेजमेन्ट, हाम्रो दिपक सरलाई जोरदार तालीले प्लिज धन्यवाद दिउँ कि उहाँले हाम्रो लागि टाइम निकालेर यहाँ आउनुभयो। हाम्रो रिक्वेस्टलाई स्वीकारेर आज हामीलाई टाइम दिनुभएको छ। म एकदम प्राउड फिल गर्छु कि हामीले यस्तो व्यक्ति भेट्यो, मेन्टर, जो यति ग्राउन्ड अर्थ हुनुहुन्छ, यति सिम्पल हुनुहुन्छ, हाम्रो कुनै कुरा नाइ भन्नुहुन्न र उहाँको एउटै सोच छ, that is growth, growth and growth, okay? र साँच्चै यो सही कुरा हो कि भेस्टिजले जुन काम गर्न 16 वर्ष लगायो, हामीले कति वर्षमा गऱ्यौँ? 4 वर्षमा। र यो त जम्मा सुरुवात हो। र म धन्यवाद दिन चाहन्छु प्रत्येक एचिभरलाई, तपाईँको कारणले यो भएको हो, ओके? यदि तपाईँहरू हुन्थेन भने आज हामी यहाँ हुन्थेनौँ। This team work. यो मैले गरेको होइन फ्रेन्ड्स, मैले त सिर्फ सोचेको हो, काम तपाईँहरूले गरेको हो। हो कि होइन? यस। र जो जो एचिभर हुन्छ, तपाईँको जुन लेभल छ, जुन इन्कम छ, म बधाई दिन चाहन्छु। प्राउड फिल गर्नुहोला, खुसी हुनुहोला, तर सन्तुष्ट नहुनुहोला, ओके? किनभने this is just a beginning, यो स्टार्टिङ मात्र हो। आज हामी यस्तो इन्डस्ट्रीमा छौँ फ्रेन्ड्स, यहाँ 5 लाख, 10 लाख, 20 लाख केही पनि होइन। ठुलो सम्भावना छ, महासागर छ र हामी सुरुवात गर्दैछौँ। आज म आफूलाई लक्की ठान्छु कि मैले यो इन्डस्ट्रीको क्रिम व्यक्ति आज मैले पाएको छु। आज नेपालको जति पनि डाइरेक्ट सेलिङको हस्तीहरू छन्, तीमध्ये क्रिम व्यक्ति कोसँग छ? हामीसँग छ। र जो क्रिम भएन, फुत्केर अन्त गए। मलाई कति साथीले भन्छन् कि सर, यो कम्पनी आयो, ऊ कम्पनी आयो, यो गयो, ऊ गयो। मैले एउटै कुरा भन्छु, जो आयो आओस्, अझै आउनुपर्छ, अझै आउन देऊ। जो जान्छ जान देऊ। आफ्नो भिजनमा याद राख, काम गरेर हामी सफल हुन्छौँ, हुन्छौँ, ओके?